एउटा पैसा कमाएर हामीले सबैभन्दा ठुलो कमजोरी के छ भने हामीले पैसा कमाएर हामी उत्पादनशील क्षेत्रमा होइन, जहाँ हामीले हाम्रो रोजगारी सिर्जना गर्दैनौँ। हामीले पैसा यस्तो ठाउँमा लगाइरहेको छौँ जसले केही फल्दैन, केही दिँदैन हामीलाई, कसैलाई त्यहाँ रोजगारी दिँदैन। त्यो ठाउँ हो घर जग्गा। त्यो ठाउँले देशलाई यति रित्तो बनाइसक्यो, यति रुख्याइसक्यो, यति रुख्याएको छ नेपाली जनताहरूलाई, यति मारेको छ। हामीले त्यो कुरा कहिल्यै बुझेनौँ। यो कुरा बुझ्नै पर्छ, यो कुरा बुझाउनै पर्छ। अनि मात्रै हाम्रो पालामा देशले धेरै अगाडि फड्को नमारे पनि पछिल्लो पुस्तामा केही न केही रूपमा फड्को मार्नेछ भन्दै घर जग्गा भन्ने कुरा हाम्रो गाउँमा छँदै नै छ। सहरमा आएर विलासिताको रूपमा हामीले जीवनयापन गर्नुपर्छ भन्ने होइन। हामीले केही न केही कुरामा उत्पादनशील क्षेत्रहरूमा लगानी गर्नुपर्छ, घर जग्गालाई छोड्नुपर्छ र अनि मात्रै हाम्रो आर्थिक वृद्धि हुँदै जानेछ र हामी विदेशबाट नेपाल फर्किनेछौँ।